नमस्ते, नमस्ते, नमस्ते सबैलाई। नमस्ते, नमस्ते।
आउँदैछ, आउँदैछ,
हाम्रो पार्टी आउँदैछ,
आउँदैछ, आउँदैछ।
अजय सर आयो,
आयो, आयो।
अजय सर आयो,
आयो, आयो।
हाम्रो पार्टी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
अजय सर जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
उहाँले यस भेगका सम्पूर्ण युवा जमातलाई अँगालेर अगाडि लान्छ भन्ने हामीले कटाक्ष विश्वास राख्दै र सम्पूर्ण यहाँका युवा जमातले पनि उहाँलाई ठुलो विश्वास, ठुलो आशा साँचेर उहाँ सँगसँगै युवा जमात पनि उहाँलाई अँगालेर आज उहाँ सँगसँगै यहाँ उपस्थिति दिनुभएको छ। र यहाँ भए पनि उहाँको विचार, उहाँको सङ्कल्प पनि यस्तै छ। हामीले कसरी आफ्नो गाउँ समाज, आफ्नो भूभागलाई स्वच्छ अनि निर्मल बनाउनु पर्ने यही सन्देश दिँदै उहाँ पनि अघि आउनुभएको छ। हाम्रो प्यारो भाइ निशत राई, उहाँ हुनुहुन्छ हिमाली लिजाहिलबाट।
मेन रिजन के थियो र एकछिन म इमोसनल भए पनि हजुरहरूको अगाडि देख्नुभयो होला। यतिका दिनसम्म मैले बहुत उतार चढावहरू देखेँ। मेरो बाजे, मेरो बाउ, मेरो बडा अनेकौँ अनेकौँहरूले यस चुङथुङ भ्यालीमा सङ्घर्ष गरेको देख्दै देख्दै आएको र आजैसम्म पनि सायद म लाटो हो या त गट्टे, त्यही छत्र छायामै बसेर म पनि यता जा उता जा भन्दै त्यही इसारामा नै नाचिहिँडेँ।
सभापतिको भार निभाएर काम गरे, युथको प्रतिनिधि भएर काम गरे, धेरै लिडर्सहरूसँग पनि भेटे, बात गरे र यो लामो अन्तरालमा मेरो राजनीति यात्रा, म जब मेरो ज्ञान आउँदादेखि यो जब 86को लडाइँ भयो, त्यो 86को लडाइँ किन लडेको होला, किन यसरी रक्तपात भएको होला भनेको जस्तो लाग्थ्यो। त्यस्ता हामी अलिक सानै थियौँ, तर पनि मेरो विवेकले भ्याएअनुसार त्यति बेला पनि धेरै धेरै हाम्रो दाजुभाइ दिदीबहिनी शहीद भए। र त्यो लडाइँ के को थिएछ भन्दाखेरि सम्पूर्ण भारतभरि छरिएर बसेको गोर्खे सन्तानले राजनीति सुरक्षा पाउनुपर्छ। अनि त्यो राजनीति सुरक्षा आउने बित्तिकै समस्त गोर्खाहरूलाई उसको भविष्यको लागि, आउने नानीहरूको भविष्यको लागि, हाम्रो गोर्खे सन्तानको लागि, यो पहाडको लागि अनि भारतभरि छरिएर बसेको गोर्खाहरूको लागि चिन्ता गर्नु पर्दैन भनेर हाम्रो दाजु अनि हाम्रो बाउहरूले त्यति बेलाको समयमा लडिएको लडाइँ थिएछ भन्ने कुरो मैले बादमा गएर बुझेँ।
त्यहाँको गाउँ एकत्रित भएर, यहाँको भाइहरू एकत्रित भएर त्यो बाटो बनाउनु पर्छ। सिजन टाइममा चालकहरूको दार्जिलिङमा जाम भन्ने कुरा छ, किनभने 7 पोइन्ट भनेको के हो, बजार बिचबाट जान्छ, घुमदेखि लिएर लेबोङसम्म। बाजेले पनि त्यही 7 पोइन्ट गर्थ्यो, बाउले पनि 7 पोइन्ट।
नयाँ छैन पोइन्ट। तपाईँ र हाम्रो काम हो, युवा भाइहरू छ, हाम्रो काम हो अल्टरनेटिभ 7 पोइन्ट चाहिँ हामी बनाउन, जहाँ चाहिँ ट्राफिकको पनि दार्जिलिङमा अलिकति भए पनि कम्ती हुन्छ, अनि पर्यटकहरूलाई पनि नयाँ जग्गा, तपाईँ र हामीले एउटा नयाँ जग्गा सत्तामा नभए पनि हामीले एउटा नयाँ रुट तयारी गर्छ। त्यसको लागि मैले काम गरिसकेको छु। हाम्रो टिमले, मैले होइन, हाम्रो टिमले काम गरेको छ। यो भेग टुरिस्ट सिजन अक्टोबर भित्रमा यो जुन चाहिँ हिमा फल्स छ, कति दामी तपाईँहरूको। सो टुरिस्टहरू टाइगर हिल हेरेर टाइगर हिल पछि घुमको रेलवे स्टेसन गएर सुखिया रोड पक्रेर चाहिँ भन्ज्याङबाट दिनमा 2000 3000 गाडी यो 7 पोइन्टमा जान्छ। 500 गाडी, 1000 गाडी चाहिँ यो भन्ज्याङबाट काटेर चाहिँ फर्स्ट पोइन्ट हिमा फल्स। हिमा फल्स कति राम्रो, तर त्यहाँ एउटा हेरचाहरै छैन। त्यसकारण हामी त्यहाँ गाउँको मान्छेहरू त्यहाँ खासमल के पर्दो रहेछ, खासमा डिसिआर खासमलको त्यहाँ भाइहरूले मिलेर अस्ति पिडब्लुडिसीको पनि कुरा गरेर त्यो ब्रिज मर्मत गर्ने। यो यतापट्टि भिड रहेछ, त्यो भिडमा यसो हेर्दाखेरि सबै नभनिकन पनि आउँदो दिनमा एउटा जाति जुन चाहिँ यहाँ पूर्व वक्ताहरूले भयो भन्यो, लथालिङ्गै चोक्टा र लाम्टा छुट्टै छुट्टै बनाएको यो जातिको एकीकरणमा हामी लागिरहेका छौँ। तपाईँहरूको पार्टीको शीर्ष नेताहरू सँगसँगै नयाँ भाइ बहिनीहरू, नयाँ दाजुहरू, सिन्सियर मानिसहरू अब चाहिँ एकदमै अति नै भयो, हामी एकत्रित हुनुपर्छ भन्ने उहाँहरूको सोच विचार। अनि जुन चाहिँ यो हाम्रो मुद्दा छ, हामी जुन चाहिँ लथालिङ्गै पन्नामा हामी लडिरहेको छौँ, हरेक चिजमा वञ्चित भइरहेको छौँ, यो सबैलाई एकत्रित गर्ने एउटा हावा, एउटा वेभ आउँदो दिनमा तपाईँहरूले देख्नुहुन्छ। यो नकारात्मक खाले वेभ होइन। यहाँ भन्यो कतिजनाले पुरानो नेतृत्वहरूले त्यसको घर घेराउ, त्यो सरकारी दफ्तर जलाऊ, त्यसलाई घरभित्र नबस्नु देऊ, त्यसको पानी काट, त्यसको मरौमा जानु हुँदैन, त्यहाँ बिहामा गयो भने बहिष्कार हुन्छ, यो खाले नकारात्मक एउटा हावा होइन।
आज यो लोवर लिजाहिल अनि लोवर चुङथुङमा है तपाईँको पार्टीमा यति विघ्न युवाहरूले
हजुर,
समर्थन गर्यो, यसबारे अब अरू के छ तपाईँको भनाइ?
होइन, एकदमै म खुसी छु, किनभने युवाहरू एउटा पार्टी एउटा सङ्गठनमा आउँदाखेरि एउटा नयाँ जोस अनि एउटा नयाँ न्यू ब्लड आउँदाखेरि होइन, एउटा सङ्गठन अनि एउटा पार्टी पनि बलियो भएर जान्छ। नयाँ सोच विचार, नयाँ थिङ्किङ, आइडियाहरू आउँछ। अनि आजको दिनमा उहाँहरू सबैजना एक एकजना जो आज आउनुभयो उहाँलाई एकदमै धन्यवाद। अनि हामीले यहाँ धेरै डिस्कस गरेको छ आउँदो दिनमा होइन, पार्टी अगाडि कसरी लाने, होइन, एउटा जाति एकीकरण, एउटा क्षेत्र एकीकरण गर्ने पहलहरू हाम्रो हुँदैछ, धेरै जोडिँदैछ पनि। अनि यो लिजा हिल, यो मारेबुङ, यहाँ चाहिँ कसरी चाहिँ होइन सिजन टाइममा 2000 3000 गाडी यही दार्जिलिङ क्षेत्रमा आउँछ। अनि त्यसले गर्दाखेरि टुरिज्म एउटा हाम्रो लागि एउटा आर्थिक चपेटबाट निक्लिने एउटा इन्डस्ट्री हो। सो दार्जिलिङबाट जुन चाहिँ यो 7 पोइन्ट छ होइन, आजको दिनमा चालक दाजुभाइहरूले पनि भन्नु सक्छ कि बाउले पनि 7 पोइन्टै गर्दै थियो, छोरा पनि अब 7 पोइन्ट गरेर रिटायर हुनु आँटिसक्यो।
र कसरी चाहिँ भन्ज्याङबाट चाहिँ हैन सुके रोड भएर भन्ज्याङबाट टाइगर हिलै हेर्नु आउँदाखेरि हैन कसरी चाहिँ भन्ज्याङबाट हिमा फल्स हुँदै यहाँ बाँदरे भ्यू, मारेबोङ अनि यो जुन चाहिँ लिजा हिलमा धेरै नर्सरीहरू छ, यहाँको फुलहरू सिक्किमतिर।
त्यो ठाउँहरूमा पनि अब तपाईँकोबाट केही?
हजुर होइन, हामीले पिडब्लुडीको हो कति फरेस्टको मैले भेटिसकेको छु। अनि यो 30 दिनभित्रमा 30 दिनभित्रमा यो हिमा फल्सदेखि लिएर बाँदरे भ्यू पोइन्टदेखि लिएर पिडब्लुडीको डिपार्टमेन्ट होइन फरेस्टको डिपार्टमेन्टहरूसँग एउटा कोलाबोरेट गरेर हामीले चाहिँ त्यहाँदेखि आउँदै गयो, मारेबुङ आयो, यो लिजा हिल आयो, लिजा हिलमा नर्सरीहरू छ होइन, त्यहाँदेखि फ्लोरिकल्चर छ, त्यहाँदेखि ओसरी बालाबास जाने, बालाबासदेखि उकालो सोमको बाटो पनि हामीले गर्दैछ।
हजुर, मेरेबुङ, हजुर, फ्लोरिकल्चर, हजुर,
सोमको बाटो भएर फेरि जामुनी जुन चाहिँ विमल दाजुले बनाउनु भएको थियो, तर आजको दिनमा त्यहाँ टुरिस्ट त्यति झर्दैन। सो जामुनी भएर उकालो तपाईँ सिंहमारी आइपुग्दाखेरि लगभग यो एक दिन बढिन्छ होइन, एक दिन बढिन्छ टुरिस्टहरूको लागि।
सिङ तकभर।
अनि 4-5 बजी धेरै जाम र उ त्यो पनि बन्द भइसकेको हुन्छ, किनभने स्कुलहरू छुट्टी भइसकेको हुन्छ। त्यहाँदेखि जूको उकालो वान वे छ, जूको उकालो आयो भने टुरिस्टहरू पनि ज्याममा घन्टा घन्टा नफस्ने, अनि चालक दाजुभाइहरूले पनि एउटा नयाँ होइन यो डे ट्रिप जुन चाहिँ एडभेन्चर टुरिज्ममा अलिकति चासो राख्ने होइन, अनि कसरी चाहिँ मार्केटिङ गर्ने, यो नयाँ 5-6 पोइन्ट चाहिँ कसरी चाहिँ मार्केटिङ, सोसियल मिडिया मार्केटिङ कसरी गरेर चाहिँ यो भेगमा चाहिँ हाम्रो टार्गेट हो 500,000 गाडीहरू चाहिँ यो भेगबाट गयो भने यो चुङथुङमा जुन चाहिँ बगान बन भइरहेछ।